हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome छ मेरो सानो युट्युब च्यानलमा। अनि अब हामी आज तिनजना चाहिँ कहाँ जानु लागिरहेको छौँ भरे भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि बाई बाई सबैजनालाई।
ल साथीहरू, हामी चाहिँ अब पथरे जङ्गलतिर जाँदैछौँ गाडीमा। यसरी सरर लाएर विराटनगरतिर गयौँ है साथीहरू हामी त। ल हामी चाहिँ अब इटहरीदेखि ओह्रालो विराटनगरतिर लाग्यौँ साथीहरू, विराटनगरतिर लाग्यौँ हामी चाहिँ। ल लाग्यौँ है साथीहरू विराटनगर। निकै राम्रो भएछ, के भन्छ अरे विराटनगर निकै राम्रो भएछ व्यवस्थापन। कति ठुलो सहर छ, व्यवस्थापन राम्रो लाग्दैन कि विराटनगरमा मलाई। निकै राम्रो भएछ आजभोलि चाहिँ साथीहरू। गाडीमा यति धेरै भिड, यति धेरै भिड, हेर्नु न यहाँ साथीहरू। अब हामी चाहिँ यहाँ अब बस स्ट्यान्डमा झर्नलाई तयारी। अनि अगाडि सबैजना आएर हामी तिनैजना छौँ। अनि खुट्टा देखा भन्दैछ बहिनीले चाहिँ, खालि यसो खुट्टा देखाउनु अरे। म चाहिँ अबिना हेर्ने खुट्टा देखाइ माग्दैछ प्रज्ञाले भन्दैछु, लजाउँदैछ प्रज्ञा चाहिँ पुरा होइन। हामी चाहिँ अब स्ट्यान्ड झऱ्यौँ। ल अब हामी चाहिँ गाडी स्टेसनदेखि हामी जोकमुनितिर लाग्यौँ साथीहरू अटोमा। ल हामी चाहिँ साथीहरू हिँड्यौँ सरर लाएर। निकै राम्रो रहेछ यतातिर चाहिँ। अबिनाले जिस्काउँदैछ प्रज्ञालाई, प्रज्ञाले हेर्दैछ हाँस्दै फर्किँदै। अनि अब हामी चाहिँ गाडी स्टेसनदेखि जोकमुनि सरर गयौँ है। यति धेरै गर्मी साथीहरू, कुरै नगर्नु न, गर्मीको चाहिँ कुरै नगर्नु है साथीहरू, यति धेरै गर्मी छ। अनि हामी जाँदैछौँ, अलिकति टाढै पर्दो रहेछ। हेर्नु न सबै जोकमुनितिर चाहिँ अटोमा सिटी सफारीमै जाँदो रहेछ क्या मान्छेहरू। अब सामान सस्तो भनेर होइन, त्यहाँ सबै कुरा पाउँछ, सस्तै पाउँछ, तर अब घटाउन जान्नु पर्यो भन्छ। तर हामी पनि त्यस्तो जान्ने त होइन, तरै पनि अब अलिक सस्तै पाउँछ नि त। अनि बहिनीहरू पनि गएको छैन भनेर अनि हामी चाहिँ हिँडेको साथीहरू। अब हामी जोकमुनि पुग्न आँटिसक्यौँ है साथीहरू सफारीमा।
कस्तो सेभ गरेको छैन हामी मात्रै के हो यस्तो साह्रो। हामी भनेको हामी हो नि त, हामी अरूसँग जाँच।
हामी भनेको हामी अलग्गै जाने। यता गर न।
यो हामी भनेको हामी हो। सिटी सफारीवालाले गर्मी हुँदैन भनेको।
हामी गर्मी नै हो। अब हामी चाहिँ विराटनगरदेखि जोकमुनि जाँदैछौँ, हिँड्दै जानुपर्ने रहेछ त्यहाँसम्म। त्यहाँसम्म चाहिँ अटोले ल्याउने, त्यहाँदेखि चाहिँ हिँड्दै जानुभयो। हेर्नु कति फोहोर के विराटनगरमा, हेर्नु न यहाँ। ए के गरिरहेछ हौ, फोहोर छ हौ लास्टै। हेर्नु न व्यवस्थापन नै छैन के जोकमुनि छेउमा हो। हेर्नु त कति धेरै फोहोर पनि छ। अनि हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ। त्यहाँ फोहोर हेर्नु न, सडकको छेउतिर कति चाहिँ फोहोर छ। रिक्सा पनि यस्तो खालको पनि रहेछ। झन्डै हामी जोकमुनिको नजिकै पुग्यौँ, रिक्सा अगाडि अगाडि होइन। यहाँ चाहिँ एउटा के को जुलुस भइरहेको थियो नेपालमा, त्यही त हो होइन, जुलुस भइरहेको छ। हामी त्यो बाटो जान खोजेको, हिल्लै हिलो हिल्लै जान सकेन। अब हामी चाहिँ अर्को बाटो हेर्नु न, त्यहाँ मान्छेहरू बसे। अनि हामी चाहिँ जोकमुनिमा घुम्दैछौँ। यति धेरै घाम लागेको साथीहरू, यति धेरै घाम लागेको, मैले घाम पनि देखाएको छु हेर्नु है। इह, तिनवटा घाम लागे जस्तो, यस्तो धेरै गर्मी साथीहरू, बाबा बाबा गर्मी त कुरै नगर्नुहोस् जोकमुनिमा। म त झन्डै सेल्टिएँ, झन्डै मरेँ। इह, फलफुलहरू पनि छ यहाँ। जोकमुनिको गर्मी हाई हाई।
मान्छे वास्ता छैन के हो पारा? कति हो यो?
650।
अरू यस्तो अरू छैन? यो।
त हुँदैन नि कतिखेर घाम।
म त आँखै तिरमिर भयो होला हौ, कलरहरू नै यो माथिल्लोले गर्दा।
कलर कुन चाहियो तपाईँ? ब्राउन कलर हो, यो निकाल्ने।
तर यो कलर
मेरुन कलर चाहियो
अघि कस्तो यो?
तपाईँ हेर्नु न, तपाईँलाई मन परेको।
ब्राउन राम्रो छैन, ब्राउन त।
त्यो राम्रो छ त्यो।
यो।
अँ।
आन्टी खुल्लै छैन। हटस्पट अन गरिदिनु न।
अँ
किन?
अफ गर्नु न। जेमालाई यहाँ देखाउनु।
नेपाली जोगमुनी अरे गाई, जोगमुनी। वाउ, मलाई पहिलोचोटि आएको है, तर कस्तो दामी लाग्यो त, मतलब दामी भन्नाले व्यवहार त्यस्तो छैन अरे आज चाहिँ, तर ठिकै छ अलिकति।
आज त्यति भिड छैन नभएर।
जुनाली
कति पर हेर्नु न तिमीहरू।
आमा, ओइ झऱ्यो झऱ्यो, मेरो फोन फोन झऱ्यो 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 यहाँ। आमा, तिम्रो अगाडि जाऊ।
मलाई नै
घाम घाम।
इन्डियाको झन्डा हेर्नु है गाइस, पर गयो, कस्तो दामी लहरे लहराइरहेछ।
फर्किदिरहेको छ नि। उता केही छ, उता के हो उनीहरू।
रेलवे स्टेसन हो यो, रेलवे स्टेसन यता हो, हामी रेलवे स्टेसन गएको हो।
यहाँदेखि उतापट्टि हो। खाद्य पदार्थहरू हो यिनीहरू।
अलिक खरो बोल बहिनी।
यो भनेको खाद्य पदार्थ हो। तपाईँ यहाँ आएपछि यहीँको भाषा सिक, यहीँको भाषा बोलिहाल्नु छ भाइ।
रेल कुद्ने टाइम त होइन होला अहिले।
कहाँ रेल कुद्ने टाइम हेर्नुको लागि
रेल त देखिँदैन।
रेलवे स्टेसन
रेल बसिरह होला।
हम आज इन्डिया आइछ रे होइन,
यहाँ यहाँ अरे।
छिर्नु चाहिँ दिन्छ कि दिँदैन कुनै कहाँ छ कुनै।
हम थ्री इन्डिया आइछ रे, जोगमुनी इन्डिया आइछ रे।
कसैले छाता ओढेको छैन, मास्क पनि कसैले लगाएको छैन। हामी
हामी भनेको अरूसँग जाँच्ने होइन नि त।
यी पुरानो बिग्रेको रेल, बिग्रेको रेल हौ।
अनि यो छ रेल त।
यो रेल हो, ए यो रेल रहेछ त साँच्ची। अनि रेलमा त पुरा खानेकुरा। अब यहाँ नजिकै छ इन्डियाको झन्डा।
रेल हो।
रेलको बाटो
कति लाग्छ
रेलै हो, जान आँटेको हो।
कहाँ यो बिचको यो रेल जानु लागेको? ए उति रेल रहेछ त,
यता गाडी गाडी अन्त भनेको रेल होइन भनेको।
तर भित्र पस्नु दिँदैन।
यो पनि बिग्रेको ट्रेन हो।
रेल पर छ, ऊ पर। खोइ यो मात्रै छ त, म अलिक अलिक जुम गर्छु। ऊ भित्र छ है रेल,
यहाँ आऊ, यहाँ देखाउनु न, यहाँ
ऊ पर भित्र देखिन्छ त, पर
पर छ, यहाँ पनि छ त्यो। के हो यो चाहिँ?
अहिले एकछिनमा देखाइहाल्छु नि, भरे भित्रदेखि यस्तो गरेर।
यहाँ रेल, यो पनि रेलै हो।
भिडियो गर्नु दिँदैन होला है।
अँ, सानो उयो गर्छ।
रोकिदिउँ।
ल है साथीहरू, विराटनगरको रेलवे स्टेसनमा त मान्छे त आम्मामामामा कति धेरै हो साथीहरू, कति धेरै हेर्नु न यहाँ। यति धेरै छ नि, यति धेरै, के भन्नु र, के भन्नु र, खै गाह्रो छ जिन्दगानीमा। यति यस्तो लामो हुँदो रहेछ रेल, पहिलोचोटि हेरेको साथीहरू। रेल हिँड्ने लिक, यो रेल हिँड्ने के भन्छ बाटो अथवा लिक भन्छ होइन त यसलाई, यस्तो पो हुँदो रहेछ त साथीहरू, हेर्नु त यहाँ। ल साथीहरू, हामी चाहिँ जोगमुनी रेलवेको माथि पस्दैछौँ। बहिनीहरू, दुईवटा बहिनीहरू अबिना र प्रज्ञा अघि अघि जाँदैछ, म पछिदेखि क्यामेरा खिचिरहेको छु। दाजुहरू पनि बसिरहेको रहेछ, मधेसी दाजुहरू पनि हामीलाई पो हेरिरहेछ त। उफ, तलतिर हेर्नु न, यस्तो हुँदो रहेछ रेलको डब्बा डब्बा हुँदो रहेछ है साथीहरू। पहिलोचोटि मैले देखेको रेल, कहिले मैले देखेकै थिएन यसरी रेलको डब्बा डब्बा हुन्छ भने थाहै थिएन साथीहरू।
मेरो ज्याको
कस्तो राम्रो देखिरहेको छ झन्। यहाँ तल ट्रेन छ।
यस्तो यस्तो राम्रो।
हँ? गाईहरू चाहिँ के साह्रो नि, गाईहरू देखेको त। आउनु। ल आउनु, अब आउनु।
Hello, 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 hello.
अब झनै ब्यागले मलाई।
अनि हामी चाहिँ जोकमुनीमा घुम्दैछौँ। यति धेरै घाम लागेको साथीहरू, यति धेरै घाम लागेको, मैले घाम पनि देखाएको छु, हेर्नु है। तिनवटा घाम लागे जस्तो, यस्तो धेरै गर्मी साथीहरू, बाबा बाबा बाबा, गर्मी त कुरै नगर्नुहोस् जोकमुनीमा। म त झन्डै सेल्टिएँ, झन्डै मरेँ। फलफुलहरू पनि छ यहाँ। जोकमुनीको गर्मी, हाई हाई।
हेरौँ त आन्टी, वाइट पनि राम्रै हुन्छ त। माथि हेर्नु त। तिनीहरू पो राम्रो राम्रो।
जनादी पाहाड जानुहुन्छ कि वाइटले हुन्छ भन्नु।
यताको अरू यता।
वाइट राम्रो त राम्रै हुन्छ नि, तर
टिकाको दिन लाउँदा हुन्छ त आन्टी? काम गर्ने बेलामा खोलो। कस्तो राम्रो छ।
ला, अनि कहाँ कुर्ता लगाएर काम त गर्ने हो त, होइन?
कस्तो राम्रो सल पनि।
वाउ, सल चाहिँ।
यो राम्रो।
झन् उयो पनि राम्रो छ। हो, यो सेतोहरू राम्रो लाग्छ मलाई त।
तर यो सानो सानो दिनु न।
सानो सानो निकालिदिनु न, लार्ज साइज नै, लार्ज साइज नै निकालिदिनु।
यो लाउनु त आन्टी।
त्यो त नलाउने म त।
यो निलो मन
धेरै यहाँ धेरै बुट्टा छ यो। ए,
यो चाहिँ आन्टी यो पर्पल। यो सानो कि ठुलो साइज हो? यो ट्राई गर्नु।
उयो चाहिँ त्यो बल्ल उ त्यो बल्ल।
सानो साइज छ नि।
मैले जुत्ता खोल्नु कस्तो थाहा हो।
यो लामो छ यो। यो यति तल अलिक माथि हुनुपर्ने हो यो। म होचो छु नि त, त्यही भएर यो लामो भएर राम्रो देखिएन यो।
बुट्टा लामो हो।
यो लामो छ यो, यति धेरै लामो छ कि।
बुट्टा अलिक
म होचो छु नि त अनि। सानो हो। 1500। यो त मलाई किन हौ अलिक उ लागेन। त्यसै।
त्यो उयो पाकिस्तानी कुर्ता थियो नि, उ त्यो राम्रो छ है, राम्रो चाहिँ कपडा हेर्नु न, जुत्ता पनि।
यो?
त्यही चाहिँ तपाईँको जिउमा गर्नु न एकचोटि, यसरी, यसो मात्रै गर्नु न, जिउमा मात्रै ल्याउनु न।
म त यस्तो त मैले कुर्ता सिलाएकै छु परै। अब यो मन परेको नि, अब यो जाडोमा कामै छैन। त्यो।
ए अँ, त्यो पनि राम्रो छ। तर आन्टीलाई त सुहाउँछ होला है त्यस्तोले त।
सुहाएर के गर्नु, मेरो पाखुरै
यो हेर्नु त दिदी, कलर हेर्नु कति राम्रो, मिठो कलर।
कस्तो देख्यो ओइ केटी हो यो?
राम्रो छ। उता तपाईँ पनि हेर्नु न, नभए उता हेर्नु न।
मलाई त के थाहा।
एक्स्ट्रा टाइपको देखिन्छ।
राम्रो देखिन्छ?
पेनहरूसँग लाउनु पर्ने क्या।
हो। यो लान्छ
तपाईँको त ब्ल्याक स्कर्टसँग नि हुन्छ।
दादी, अलिकति घटाउनु होइन?
म यो छ। यो मुनि त यत्तिकै मलाई मनपर्छ क्या कुर्ता। दिनु न त सानो साइज।
ठिक्क मिल्ने ल्याउनु न त। ल। प्रज्ञा त हेर। पैसा पनि देखाइदिनु न त ल।
कति हो यो?
रेट खोइ त नि।
साथै निकाल्दा भयो नि। लाइन गयो।
खै मेरो सामान।
ल।
दाइले यत्रोमा दिनुभएको कस्तो महँगो लाग्छ।
यत्रो गरेर।
फिर्ता बाँकी छ, फिर्ता दिनु, फिर्ता।
ल।
यो एउटा आन्टीको, एउटा अभिनय दिदीको, एउटा मेरो, एउटा कुशल भयो त गाइस।
कुशल, कुशल, कुशलले भने।
यो लु एकजनाले बोकौँ न, नबिर्सी को बोक्ने?
प्रज्ञा बोक्छ।
अँ।
म अब के बोक्नु पर्यो मैले? कोही बाहिर पनि बोलाउँ।
बाहिर बोलाउनु।
बाहिर पनि
आयो, मलाई चाहिँ दिमाग खराब भयो बस्दा बस्दा। यो उसलाई यसो झारु पनि बोक्छु फेरि। अलिक फ्यालिदिन्छु अहिले त होइन कि, अहिले त होइन, फाल पनि छ। यहाँ बसाइ कति भयो हाम्रो यी। टाउकोहरू उता हेर्नु यो ऐनामा। झोला चाहिँ कति राम्रो
18 भन्ने किन फर्केर जानु?
अब के हेर्नुपर्ने छ? साडी हेरिदिउँ न।
साडी त नहेर्ने।
ऊ गेमाले भन्दै थियो क्या।
उसलाई लाने?
अँ, हेरौँ न, एक दुई ठाउँ हेरौँ, राम्रो छैन भने नलैजाऊँ। त्यहाँ किनिदिइहाल्यो एउटा।
अब हामीलाई के हेर्नु?
हामी चाहिँ नि सामानहरू कपडाहरू किनिओरी होइन, अनि कपडाहरू किनिओरी चाहिँ हामी चाहिँ अब लाग्दैछौँ, फर्किँदैछौँ त्यो पसलदेखि चाहिँ मासतिर। अब हामी बिस्तारै बिस्तारै घर फर्किने क्रममा छौँ। यतिखेर चाहिँ घाम अलिक ओतिसकेको थियो साथीहरू होइन।
कता लैजाऊ नि? हेरौँ नि त झन्।
म त कुर्ता त होइन, उति यो कस्तो राम्रो लाग्यो मलाई त। कति हो?
250।
250?
हजुर।
ओ यहाँ कुर्ता हेरौँ न।
कहाँ?
ऊ त्यो यस्तै त होला नि, अब यस्तोमै त आउँछ त्यो।
ल अभिनाले यो यसको सेट। कुर्ता हेर्दैछ हाम्रो अभिनाले।
अरू हेरौँ त आन्टी, व्हाइट पनि राम्रै हुन्छ त हौ, माथि हेर्नु त। तिनीहरू पो राम्रो।
जुनादी पाहाड जानुहुन्छ कि वाइट ल्याउनुहुन्छ भन्नु
यताको अरू यता
वाइट राम्रो त राम्रै हुन्छ नि, तर
टिकाको दिन लाउँदा हुन्छ त आन्टी, काम गर्ने बेलामा खोलो कस्तो राम्रो छ।
ला, अनि कहाँ कुर्ता लगाएर काम त गर्ने हो त होइन? गर्नु त वाउ, सल चाहिँ
कति राम्रो सल पनि ओरिएन्टल
कुन ठिक छ?
यो राम्रो,
नि उयो पनि राम्रो छ हो। यो सेतोहरू राम्रो आउँछ मलाई त।
यो चाहिँ हेरौँ
एउटा उयो लानु, एउटा यो लानु।
ल, यो सानो सानो दिनु न।
सबैको साइज सानो निकालिदिनु ल।
सानो सानो निकालिदिनु न, लार्ज साइज नै, लार्ज साइज नै निकालिदिनु।
यो सानो साइज हो, यो लानु त आन्टी।
त्यो त नलाउने म त।
यो निलो मन परेन,
धेरै यहाँ धेरै बुट्टा छ यो। ए
यो चाहिँ आन्टी निलो मन परेन होला। उयो पर्पल, यो सानो कि ठुलो साइज हो? यो ट्राई गर्नु।
उयो उयो जाने त्यो बल्ल उ त्यो बल्ल।
सानो साइज चाहियो नि त। के हो?
अर्को सल दिन्छु यसको।
मैले जुत्ता खोल्नु कस्तो थाहा हो।
यो लामो छ, यो यति तल अलिक माथि हुनुपर्ने हो यो।
अँ
म होचो छु नि त, त्यही भएर यो लामो भएर राम्रो देखिएन यो।
बुट्टा लामो हो,
अँ, यो लामो छ, यो यति धेरै लामो छ कि म होचो छु।
बुट्टा अलिक
यो त मलाई किन हौ अलिक उ लागेन त्यसै।
त्यो उयो पाकिस्तानी कुर्ता थियो नि, ऊ त्यो राम्रो छ है, राम्रो चाहिँ कपडा हेर्नु न, जुत्ता पनि छ।
कुन यो?
अँ त्यही तपाईँको जिउमा गर्नु न एकचोटि, त्यसरी यसो मात्रै गर्नु न, जिउमा मात्रै ल्याउनु न।
म त यस्तो त मैले कुर्ता सिलाएकै छु परै। अब यो मन परेको नि, अब यो जाडोमा कामै छैन। त्यो
ए अँ, त्यो पनि राम्रो छ। तर आन्टीलाई त सुहाउँछ होला है त्यस्तोले त।
सुहाएर के गर्नु, मेरो पाखुरै
यो हेर्नु त दिदी, कलर हेर्नु कति राम्रो, मिठो कलर।
कस्तो देख्यो ओइ केटी हो यो?
भन्नु दिदी।
राम्रो छ है। उता तपाईँ पनि हेर्नु न, नभए उता हेर्नु तपाईँ पनि कस्तो
मलाई त के थाहा त,
एक्स्ट्रा टाइपको देखिन्छ।
राम्रो देखिन्छ
पेनहरूसँग लाउनु पर्ने क्या।
हो। यो लान्छ कुर्ता।
तपाईँको त ब्ल्याक स्कर्टसँग नि हुन्छ।
दादी अलिकति घटाउनु होइन,
म यो छ, यो मुनि त यत्तिकै मलाई मनपर्छ क्या कुर्ता। दिन्न त सानो साइज।
ठिक्क मिल्ने ल्याउनु न त। ल प्रज्ञा त हेर,
ठिकै प्राइस लगाउने, विदाउट ल्याङल्याङ वाला प्राइस, फेरि घटाउनु
भरोसै छैन, के गर्नु?
लानुहुन्छ त म लास्ट।
पैसा पनि देखाइदिनु न त। ल
दसैँ सपिङ भन्नु न, नगनिकन देखाउनु।
कति हो यो?
सबैको भिडियो कल गरेको रेडवाला दिदी
उठेन।
6800।
साथै निकाल्दा भयो नि।
दिदी यो लानुहुन्छ नि हजुरको लागि 2150 लास्ट 21। कपडा छान्नु न कस्तो छ।
लाइन गयो।
यति त मलाई, म ऐनामा हेर्छु।
खै मेरो सामान
हेर्नु न, रातै जस्तो हरेक कलर।
जाडो जान्छ नि, अनि त्यसपछि यत्रो महँगो बोकाएर रिस उठ्ने।
यहाँ हेर्नु।
बरु यसमा उयो
यो देखाइयो।
ल
भाइले यत्रोमा दिनुभएको कस्तो महँगो लाग्छ।
यत्रो गरेर
सुन्नु, यता सुन्नु न,
फिर्ता बाँकी छ, फिर्ता दिनु, फिर्ता।
सुन्नु, एकचोटि सुन्नु नि, म हेरिदिन्छु जति हुन्छ म लास्ट लगाइदिन्छु।
ल
यो एउटा आन्टीको, एउटा अभिनय दिदीको, एउटा मेरो, एउटा कुशल भयो त गाइस।
कुर्छ
गर्नु पर्यो।
कुर्छ कुर्ताले भयो।
यो लु एकजनाले बोकौँ न, नबिर्सी को बोक्ने?
प्रज्ञा बोक्छ।
अँ
म बोक्नु?
म अब के बोक्नु पर्यो मैले?
तपाईँले के नै
कोही बाहिर पनि बोलाउँ, बाहिर पनि
बाहिर बोलाउनु ल।
आयो, मलाई चाहिँ दिमाग खराब भयो बस्दा बस्दा।
छाता बोक्नु।
यो उसलाई यसो झारु पनि बोक्छु फेरि।
100 रुपियाँ, 100 रुपियाँको लागि।
हो।
फ्यालिदिन्छु अहिलेको अहिले कि अहिले त होइन, फाल पनि छ। यहाँ बसाइ कति भयो हाम्रो यी टाउकोहरू नदी उता हेर्नु यो ऐनामा।
झोला चाहिँ कति राम्रो प्रिन्ट। 18 भन्ने
किन सबै फर्केर जानु।
अब के हेर्नुपर्ने छ? साडी हेरिदिउँ न।
साडी त नहेर्ने।
ऊ गेमाले भन्दै थियो क्या।
उसलाई लाने।
अँ हेरौँ न, एक दुई ठाउँ हेरौँ, राम्रो थिएन भने नलैजाऊँ। त्यहाँ किनिदिइहाल्यो एउटा। अब हाम्रो लागि के हेर्नु
हामी चाहिँ नि सामानहरू कपडाहरू किनिओरी होइन, अनि कपडाहरू किनिओरी चाहिँ हामी चाहिँ अब लाग्दैछौँ, फर्किँदैछौँ त्यो पसलदेखि चाहिँ मासतिर। अब हामी बिस्तारै बिस्तारै घर फर्किने क्रममा छौँ। यतिखेर चाहिँ घाम अलिक ओतिसकेको थियो साथीहरू होइन।
काकाले नि
नलाने।
हेरौँ नि त झन्।
म त कुर्ता त होइन, उति यो सुरुवाल कस्तो राम्रो लाग्यो मलाई त। कति हो? 250।
ओ यहाँ कुर्ता हेरौँ न।
कहाँ कहाँ? यहाँ?
ऊ त्यो यस्तै त होला नि, अब यस्तोमै त आउँछ त्यो।
ल अभिनाले यो यसको सेट कुर्ता हेर्दैछ हाम्रो अभिनाले।
कोक चाहिँ एकदमै के भन्छ सस्तो रहेछ है, 150 अरे 2.5 लिटरको। हेर्नु न जोकमुनि। हामी चाहिँ यति धेरै सामान, अब यो सामान चाहिँ कसरी छिराउनु, यो जोकमुनिबाट छिराउन गाह्रो हुँदो रहेछ। अनि हामी चाहिँ पुरा खाँदिरहेछौँ, एउटा पोका अर्को पोका गर्दै खाँदेकै खाँदेकै गरिरहेछौँ। किन्दा किन्दा अलिकति धेरै नै भएछ, बढी नै भएछ। अनि अब यत्रो पोका पाकी त छिराउनु दिँदैन त्यहाँ पुलिसहरूले होइन। अनि त्यसपछि हामी चाहिँ एकै ठाउँमा बनाउन आँटेको सबै बहिनीहरूसँग। हेर्नु न बिजोग छ हौ जिन्दगी।
यो केमा लाउनु यो? यो पनि यहाँ लगा, त्यो पनि अभिना यसमा।
योमा यो
अँ
त्यो सामान छुटेपछि किन्नुहुन्छ कहाँ? भिडियो गर्नुहुन्छ यो दोकानमा।
ए हाम्रो सामानहरू यहाँ यो उयो।
हो त हाम्रो सबै हाम्रो।
गोर कता रहिला न रे चारा के।
बाफरे बुढे त।
ल हिँड। अँ अबिना देखाएर सामान देखाउन हौ, हामीले छिराएको सामान। ए तेरिका अरे, ए आफूलाई कस्तो छ्या, जोगमुनिदेखि त सामान छिराउँदा धरान हो धरान।
गर्मीले यहाँ
यसरी जानुपर्ने सामान यसरी जानुपर्ने अरे। दिदी अरे
भिडियो करला सवेरे।
ल हिँड। अँ अबिना देखाएर सामान देखाउन हौ, हामीले छिराएको सामान। ए तेरिका अरे, ए आफूलाई कस्तो छ्या, जोगमुनिदेखि त सामान छिराउँदा धरान हो धरान।
गर्मीले यहाँ
यसरी जानुपर्ने सामान यसरी जानुपर्ने अरे। दिदी अरे।
भिडियो करला सवेरे।
साथीहरू, हामी चाहिँ जोगमुनिबाट चाहिँ हामीले चाहिँ के के ल्यायौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। जोगमुनि चाहिँ गयो, धेरै गर्मी, आम्मामामा गर्मी चाहिँ यति धेरै होइन। अनि जोगमुनि त अलिक सस्तो बजारै हो नि त होइन। अनि त्यसपछि हामी दसैँको लागि भनौँ न, अब दसैँ त्यति धेरै मान्ने चलन त नभए पनि सपिङ गर्न गएको थियौँ हामी। बहिनीहरू पनि गएको थिएन भनेर चाहिँ हामी चाहिँ गएको होइन। अनि गइसकिसकेपछि त के सामानहरू त किन्नु पऱ्यो, लिनु पऱ्यो भनेर हामी चाहिँ अनि सपिङ पनि गऱ्यौँ होइन। के के ल्याएँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यो ब्याग लिएँ मैले एउटा। तपाईँहरूलाई यो ब्यागको प्राइस कति लाग्छ? यो ब्याग चाहिँ मैले मेरो लागि चाहिँ राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। अनि यो ब्याग चाहिँ, यो ब्यागको प्राइस भनौँ, यो ब्याग चाहिँ 500 रुपियाँमा लिएको मैले होइन। बहिनीहरूले पनि धेरै लिएको छ, उनीहरूले आफू आफू लगिसक्यो होइन। हिजो गएको हो नि त, आज मैले यो भिडियो बनाउँदैछु। हिजो 10 बजे गएको, 12 बजे, 12:30, 1 बजीतिर मात्रै पुग्यौँ हामी जोगमुनि। त्यहाँदेखि डुल्दा घुम्दा किन्दाखेरि हामी यहाँ बेलुकी 6 बजी मात्रै आइपुग्यौँ। हिजो भिडियो अपलोड गर्न पाएन, आज बनाइरहेको छु। यो चाहिँ 500को ब्याग होइन। अनि अर्को पनि लिएको छु मैले, यो चाहिँ 350को ब्याग होइन। यो 350को ब्याग जस्तै होइन, बोक्नु त हो होइन, 350को ब्याग साथीहरू। अनि मैले चाहिँ के लिएँ भने, मेरो लागि चाहिँ के लिएँ भने चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। जोगमुनिको भिडियो त हाल्नु पऱ्यो, अनि अब के त्यहाँ गएर चाहिँ के किन्यो के गर्यो भन्ने हुन्छ नि त होइन साथीहरू। अनि यो कुर्ती लिएँ मैले मेरो लागि, यस्तो छ यो कुर्ती चाहिँ होइन। यो चाहिँ मेरो लागि कुर्ती हो, कुर्ता सेट छ होइन। अनि यो चाहिँ कुर्ता मेरो लागि। अनि त्यसपछि मलाई यही मन पर्यो होइन। अनि यसको सुरुवाल हो यो, अनि यसको सल हो यो। अरूभन्दा पनि यो कुर्ताहरूको सल चाहिँ एकदमै मलाई मन परेको कि साथीहरू, कस्तो एकदमै हल्का के। अनि यो कुर्ता, यो सल, अनि यो सुरुवाल, अनि यो कुर्ता लिएँ मेरो लागि। यो चाहिँ खासमा अरू ठाउँ त महँगै पर्छ होइन, लगभग यो यसको प्राइस चाहिँ अरू ठाउँ चाहिँ 3500 भन्दो रहेछ। त्यहाँदेखि चाहिँ मैले 2200मा लिएको यो मेरो लागि भयो होइन साथीहरू। अब मेरो लागि भयो। अनि यो चाहिँ मेरो लागि कुर्ता सुरुवाल भयो होइन। अनि यो अर्को छ होइन, यो चाहिँ अर्को छ। यो अर्को चाहिँ यो
यो खालको छ, योमा कलरमा होइन, यहाँ वर्क गरेको छ, एकदम राम्रो छ वर्क। यो वर्क जाँदैन सायद। यो ल्याएँ होइन। यो चाहिँ भाउजूको लागि यो सुरुवाल भयो होइन। अनि यो सल भयो, यो चाहिँ सल भयो। हेर्नु न सल कति चाहिँ क्युट छ क्या, सलहरू चाहिँ एकदम राम्रो क्या, कुर्ता सुरुवालको सलहरू। अनि यो चाहिँ मैले कति प्राइसमा ल्याएँ भने यो चाहिँ मैले सबै एकै ठाउँमा लिएको हो होइन। यो चाहिँ मैले 1500 होला हौ, यसको सेट चाहिँ 1500को सेट हुनुपर्छ होइन। अनि त्यसपछि अनि यो चाहिँ हाम्रो नानीको, भाउजूको छोरीको नानीको यो पनि कुर्ता सुरुवाल, यसको पनि सेट छ होइन, यसको सेट छ। अनि यो सुरुवाल हो, यो कुर्ता हो होइन, हाम्रो नानीलाई, भाउजूको छोरीलाई। अनि त्यसपछि यो सल हेर्नु न कति क्युट छ यो सल, यो सल कस्तो राम्रो लागेको मलाई। यो सेट चाहिँ हाम्रो नानीको होइन। अनि यो चाहिँ मैले 1300मा लिएको, 1300मा लिएको है साथीहरू यो चाहिँ होइन। अनि त्यसपछि यो अर्को, यो चाहिँ मेरो देमाको लागि लिएको कुर्ता होइन। यो कुर्ता हो, यो कुर्ता होइन, एकदम राम्रो नपोल्ने खालको। यो सल, यो सल, यो सल होइन। अनि यो चाहिँ सुरुवाल एकदम राम्रो छ सुतीको देमालाई। यो चाहिँ, यो पनि, यो चाहिँ कतिको हो लगभग, यो चाहिँ 1100को यो चाहिँ, यो सबै सेट होइन। अनि यो चाहिँ हाम्रो दिदी नानालाई, यो चाहिँ हाम्रो नानालाई हो, यो चाहिँ हाम्रो नानालाई, नानाको लागि, हाम्रो नानालाई यो चाहिँ कुर्ता भयो होइन, यो चाहिँ कुर्ता भयो। अनि यो चाहिँ सुरुवाल भयो होइन, सुरुवाल भयो। यो सुरुवालमा पनि यस्तो छ क्या, यहाँ यस्तो छ, यो चाङ छ, त्यही भएर यो सुरुवाल लाउनुलाई सजिलो हुन्छ त्यस्तो लाग्छ नि। हेर्नु न सल कति राम्रो छ, सल हेर्नु न यहाँ, सल, ए सल, ए सल। यतिले मैले चाहिँ साथीहरू जोकमुनिबाट अनि चिनी ल्याएँ मैले। चिनी चाहिँ 70 रुपियाँ केजी रहेछ, थोरै ल्याएँ मैले चाडको लागि भनेर, दसैँको लागि भनेर। अनि त्यसपछि अनि सबैभन्दा सस्तो चाहिँ मलाई ब्याग लागेको, अनि सबैभन्दा सस्तो चाहिँ स्प्राइटहरू क्या, चिसो ड्रिङ्क, उयो के अरे कोकाकोला, स्प्राइट होइन, ड्यु, यिनीहरू चाहिँ लास्टै सस्तो रहेछ क्या, एकदम ओरिजिनल जोकमुनिमा। अनि यता चाहिँ अब त्यो अब होइन, अब सबै कुरा अब भाडा तिर्नु पर्यो होइन, अब नाफा नि निकाल्नु पर्यो पसलेहरूले। तर सबैभन्दा मलाई एक्सपेन्सिभ लागेको होइन, सबैभन्दा सस्तो लागेको चाहिँ मलाई चाहिँ कोक क्या, कोक पनि हामीले ल्यायौँ एउटा उयो 9वटा हुन्छ एउटा त्यो कार्टनमा, 9वटा ल्यायौँ होइन। यता चाहिँ 2.5 लिटरको, 2.5 लिटर भनेर याद छ होला तपाईँहरूलाई, 2.5 लिटरको यता चाहिँ 2 लिटर आधीको चाहिँ 270, 280, कुनै ठाउँ 90मा पनि, 90 पनि लिन्छ होइन।
त्यहाँबाट चाहिँ नि 150 रुपियाँ क्या 2.5 लिटरको। अनि त्यो पनि हामीले चिसो पनि लिएर आयौँ। सबैभन्दा सस्तो चाहिँ अनि त्यो चिसोहरू रहेछ, स्प्राइटहरू, कोकहरू, ड्युहरू होइन। अनि त्यसपछि ब्यागहरू अनि कपडाहरू पनि ठिकै हो यतिको त। अनि यति नै हो गाइजहरू, साथीहरू, मैले जोगबुनीमा उयो गरेको चाहिँ, सपिङ गरेको चाहिँ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ एकदम सस्तै लाग्यो होइन। अनि thank you so much सबैजनालाई, मेरो भिडियो हेरिदिइरहनुहुन्छ अनि मलाई चिन्ने नचिन्नेले सब्सक्राइब गरेर साथ दिइरहनु भएको छ, मेरो भिडियोहरू हेरिदिइरहनु भएको छ, त्यसको लागि एकदम हृदयदेखि नै thank you so much म जुना राईको तर्फबाट। अनि आजको भिडियो यति नै साथीहरू। अनि thank you सबैजनालाई, यस्तै माया अनि साथ अनि सपोर्ट दिनुहोस् होला भन्न चाहन्छु म जुना राईको तर्फबाट है साथीहरू।